Hello everyone, good morning and welcome back to my channel again. I hope सबैजना सन्चै अनि राम्रै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि राम्रै छु है। सो म चाहिँ आज हाम्रो सल्यानको तारुपारे भन्ने ठाउँमा है, कतिजनाले चिन्नु भएको छ। हाम्रो यो चाहिँ छत्रेश्वरी गाउँपालिका वडा नम्बर 3 अन्तर्गत पर्दछ होइन। सो त्यो ठाउँमा चाहिँ म आज बिहान बिहान केही काम विशेषले गर्दा आएको छु। सो यहाँ आउँदाखेरि चाहिँ मैले यस्तो दामी भ्यू देखेँ नि हाम्रो बिहान बिहानै हाम्रो यो तलतिर हाम्रो यो दारुङझुला अनि शङ्खमूलतिरको भ्यू चाहिँ यस्तो बबाल देखेँ नि। अहिलेको यो सिजन भनेको अब चिसो सिजन हो नि त। यो विन्टर सिजनमा चाहिँ हाम्रो यो धेरै ठाउँमा चाहिँ कुहिरोहरूले बबाल भ्यू देखिन्छ क्या बिहान चाहिँ यो घाम लाग्नुभन्दा अगाडि। यसो बेसीहरूमा टपबाट गएर हेर्दाखेरि बबाल देखिन्छ। सो त्यस्तै भ्यू मैले यहाँ देख्न पाएँ होइन। सो म तपाईँहरूलाई त्यो देखाउन चाहन्छु। सो देख्न सक्नुहुन्छ अगाडि यति बबाल छ नि। यो हाम्रो देखिरहेको यो चाहिँ दारुङझुला भयो अनि यो चाहिँ शङ्खमूल है। यो बिचको एउटा देखिरहेको छ यो चाहिँ हाम्रो छत्रेश्वरी मन्दिर है, हाम्रो छत्रेश्वरी भगवती मन्दिर। त्यसपछि हाम्रो यो चाहिँ यतातिर यहाँबाट यतातिर आउँदै यो चाहिँ भोटेश्वर समथिङ भोटेश्वर लान्ती पर्छ होला है। भोटेश्वर चाहिँ यहाँ पऱ्यो, यहाँ चाहिँ भोटेश्वर पऱ्यो, यो चाहिँ लान्ती है, यो लान्ती एरिया हो। यस्तो बबाल देखिरहेछ, अति बबाल अति बबाल देखिरहेछ, दामी छ है। अनि यता यो हाम्रो यतातिर यहाँ तल यहाँ तलैसम्म छ है, यो रुखले गर्दा देखिएन। यतातिर चाहिँ मूल खोला समथिङ के के पर्छ है। तलैसम्म यो पुरै तल बेसी चाहिँ पुरै ढाकिएको छ कि कुहिरोले, अति बबाल देखिरहेछ। सो एकदम अवसम भ्यू है। सो हाम्रो यो देखिरहेको तलको गाउँ चाहिँ यो मालारानी गाउँ भन्छ अरे है। हामी चाहिँ टक्क त्यो दारुङझुला ठुला खोलाबाट सिधै माथि चढेर यताबाट हुँदै आएको, त्यही बाटो हुँदै आएको है, यताबाट घुम्दै यहाँबाट आएको। अब यो म जुन अडिरहेको छु यो एरिया चाहिँ लगभग अब यहाँबाट माथितिर चाहिँ हाम्रो तारुपारे भन्ने सुरु भयो है। यो एरिया सबै तारुपारेकै हो। स्कुल छ त्यहाँ अनि यो गाउँहरू देखिरहेको छ। लुकिङ अवसम है, बबाल। हाम्रो सल्यानमा पनि यस्तो त बबाल ठाउँ छ क्या है, मैले चाहिँ एक्सपेक्टै गरेको थिएन। सो यस्तो भ्यूहरू देख्न पाउँदा चाहिँ एकदमै मनै खुसी हुन्छ क्या होइन। सो अति बबाल लाग्यो, बिहान बिहान यस्तो भ्यू देख्न पाइयो होइन। So I'm too much happy, एकदम it made my day क्या। यसले चाहिँ मेरो दिन चाहिँ एकदम बेस्ट बनायो जस्तो फिल भयो है। सो तपाईँहरूलाई कस्तो लाग्यो यो भ्यू कमेन्ट गर्नु होला है त। यो ठाउँमा आउनु भएको छ कि छैन, यस्तो भ्यू तपाईँहरूले यहाँबाट देख्नु भएको थियो कि थिएन, सल्यानमा पनि यस्तो भ्यू हुन्छ भन्ने तपाईँहरूलाई लागेको थियो कि थिएन, त्यसबारे कमेन्ट गर्नु होला। आजको लागि चाहिँ यो भिडियोमा यति नै गरौँ। See in the next video, till then bye.